नमस्ते। म आज संक्षिप्तमा एकपटक इरानमा केन्द्रित हुन खोजिरहेको छु। इरानमाथि अमेरिका र इजरायलले दुईपटक हमला गरे 2025 र 26मा। अब यो पछिल्लो हमला 40 दिनको युद्ध भयो, लामो युद्ध भयो। त्यसपछि अमेरिकाको एकपक्षीय युद्ध विराम, त्यो बिचमा पनि फाटफुट फाटफुट चाहिँ दुई पक्षीय झडपहरू चलिरहेका छन्। अब यो लडाइँको एउटा विस्मयकारी चमत्कारिक एउटा नतिजा निस्क्यो। त्यो नतिजा के निस्क्यो भन्छ भने इरानलाई पश्चिम एसियाको महाशक्तिका रूपमा स्थापित गरिदियो यो युद्धले। एउटा यसको पाटो। यसको दोस्रो पाटो इरानको आन्तरिक सत्तामा जुन शक्ति अमेरिका र इजरायलसँग सम्झौताहीन लडाइँ लड्नको निम्ति इच्छुक छ र त्यो तयारीमा लागेको छ, त्यो शक्ति पूर्ण रूपमा हाबी भयो। अमेरिका र इजरायलले इरानमा आफ्नो अस्तित्व मटियामेट नपारिकन कुनै पनि सम्झौताको बाटोबाट नजाने उद्घोष गर्ने शक्तिलाई चाहिँ सत्तामा पूर्ण रूपमा हाबी गराइदिए। मैले इरानको यही पाटोमा आज चर्चा गर्न खोजिरहेको छु। एउटा त हामीले यो युद्धपछि देख्यौँ, जस्तो पश्चिमाहरू धेरै ठाउँमा भ्रमित भए, अमेरिकनहरू यहुदीहरू पनि, जस्तो इरानमा ठुलो विग्रह छ, खामेनीलाई मारिदिइसकेपछि 24 घन्टाभित्र सत्ता कब्जा भइहाल्छ, अमेरिका र यहुदीहरूको हातमा नियन्त्रणमा इरान आइहाल्छ। त्यसपछि एक हप्ता बमबारी गर्ने हो भने इरान थला परिहाल्छ, उसको अर्थतन्त्र बिल्कुल कोल्याप्स भइहाल्छ आदि इत्यादि धेरै सपना देखेका थिए। र अर्को एउटा त्यसैसँग जोडिएको के छ भन्छ भने इरानको सत्तामा उदारवादी र कट्टरपन्थीहरूको ठुलो सङ्घर्ष छ। उदारवादीहरू पनि धेरै बलिया छन्। यो बेला उदारवादीहरूलाई अलिकति परोक्ष रूपमा प्रयोग गरेर कट्टरतावादीहरूलाई समाप्त पार्न सकिन्छ। यस्ता सपनाहरू धेरै देखे, भ्रमहरू पालेर धेरै रणनीति यिनले बनाए, कुनै पनि काम लागेन। र केही समय अगाडि यहाँहरूले एउटा चर्चा सुन्नुभयो होला पढ्ने मान्छेहरूले, इरानको सत्तामा आइआरजिसी पूर्ण रूपमा हाबी हुँदैछ। अब आइआरजिसी जो चाहिँ खोमेनीको मातहतको सेना हो, त्यसको इच्छा बेगर अब इरानमा केही हुन सक्ने स्थिति छैन। र अमेरिकासँग जो लडाइँ चर्कियो, अगाडि बढ्यो, अथवा जो अदम्य प्रतिरोधको जो क्षमता इरानले देखायो, त्यसको कारण आइआरजिसी हो। 40 दिनको त्यो भयानक हमलाको सामना गरेर ट्रम्पलाई घुँडा टेकाउन बाध्य बनाउने आइआरजिसी हो, त्यसको रणनीति हो। त्यसकारण आइआरजिसी अब हाबी हुँदैछ। यस्ता समाचार 2 महिनादेखि आउन सुरु गरेको, 2-3 महिना अगाडिदेखि आउन सुरु गरिसकेका थिए र अहिले त्यसले मूर्त रूप लिएको छ। मोज्तबा खामेनी अहिले चाहिँ तपाईँको राष्ट्र प्रमुख छन्। म केही समाचार सुनाउँछु। अहिले इरानले अमेरिकासँगको लामो लडाइँको तयारी, त्यो पनि सम्झौताहीन लडाइँ, जस्तै इरानले अहिले अडान राखेका छ नि, आइआरजिसीका अडान हुन्थे नि, जस्तो होर्मुजको बारेमा अमेरिकासँग वार्तै हुँदैन, इरानको कन्ट्रोलमा हुन्छ र हर्मुज पहिलेको ठाउँमा अब कहिल्यै पनि फर्कदैन। उनले हमला गर्नुभन्दा अगाडि हर्मुजको अवस्था जस्तो थियो, अब त्यो ठाउँमा हर्मुज जलडमरूमध्ये अब कहिले पनि फर्किँदैन। र अर्को परमाणुका बारेमा इरानले अमेरिकासँग कुनै पनि वार्ता गर्दैन। लगायत अब हमला गरिसकेपछि क्षतिपूर्तिका कुराहरू, उनको सम्पत्तिमाथि प्रतिबन्ध रोक लगाइएका कुराहरू, धेरै कुराहरूमा कुनै पनि सम्झौता नगर्ने जो इरानले अडान लियो, त्यसले ट्रम्पलाई निकै ठुलो अप्ठ्यारोमा पनि पार्यो। र इरानमा चाहिँ तपाईँको अब साम्राज्यवादीहरूले कट्टरतावादी भन्छन्, त उनको भाषा हो, राष्ट्रवादीहरूको चाहिँ प्रचण्ड चाहिँ तपाईँको पकड कायम भइसकेको देखिन्छ। अब यो युद्धको तयारी हो। जस्तो मैले भने नि, मैले सुरुमा भने अमेरिका र इजरायलसँग कुनै पनि लेनदेनमा यो युद्ध टुङ्ग्याउनु हुन्न। उनीहरूले अकारण हमला गरेका छन्, आपराधिक सोचबाट हमला गरेका छन्। त्यसकारणले युद्धको छिनोफानो उनीसँग लडेरै गर्नुपर्छ। अब सके इरानलाई समाप्त पारुन्, होइन भने इरानसँगको युद्धकै बिचमा उनीहरूको अन्त्य गर्नुपर्छ। यो सोच राख्ने दिशातिर मोज्तबा खोमैनीले सेनामा ठुलो परिवर्तन गरिदिएका छन् अहिले, जसले अब इरान र इजरायलसँग कुनै पनि वार्ताको पक्ष लिने छैन होला। बिचमा अब कूटनीतिक संवाद यताउति अब दाउपिचका कुराहरू होलान्, तर अमेरिकासँग सम्झौता नगर्ने भन्ने जो सैन्य संरचना हो त्यसलाई पुरै पुनर्गठन गरेका छन् मोज्तबा खोमेनीले। म तपाईँहरूलाई सुनाउँछु, पहिलो 9 तारिकका दिन, यो अगस्त 9 तारिकका दिन उनले राष्ट्रिय सुरक्षा परिषद इरानको त्यसको सचिवमा मोहसिन रेजाईलाई नियुक्त गरे। मोहम्मद रेजाई यिनी आईआरजीसीको कमान्डरको रूपमा लामो अनुभव भएका र खमेनीको कट्टर समर्थक र इजरायल र अमेरिकाप्रति प्रष्ट दृष्टिकोण भएका जर्नेल हुन्, रिटायर्ड जर्नेल हुन्। उनलाई सुरक्षा परिषदको सचिव बनायो 9 अगस्तका दिन। त्यसको भोलिपल्ट अब इरानमा धेरै थरी सेना छन्, आईआरजीसी अर्को राष्ट्रिय सेना छ, यो चाहिँ खमेनीको मातहतको सेना हो आईआरजीसी, अर्को परम्परागत राष्ट्रिय सेना छ, अनि अरू पनि सेना छन्, केही समुदायमा आधारित सेना पनि छन्। झन्डै 8वटा सेना छन् इरानमा, 8वटा सेना छन्। अब आईआरजीसी र अरू केही सेनाको उनले पुनर्गठन गरे भोलिपल्ट छवटा पदमा। 10 अगस्तमा खामेनीले सशस्त्र बलका स्टाफ प्रमुख, माने इरानको जति पनि सशस्त्र शक्ति छ त्यसको एउटा संयुक्त स्टाफ हुन्छ, त्यसको प्रमुखमा मेजर जनरल अली अब्दुल्लाहीलाई नियुक्त गरेका छन्। अनि यसको उपप्रमुखमा ब्रिगेडियर जनरल क्युमर्स हैदरीलाई नियुक्त गरिएका छन्। आईआरजीसीको मुख्य कमान्डरमा, आईआरजीसी भन्ने जो सेना छ खमेनी मातहतको, त्यसको मुख्य कमान्डरमा मेजर जनरल अहमद वाहिदीलाई, आईआरजीसीको उपकमान्डरमा मेजर जनरल मुस्तफा इजादीलाई, नौसेना अथवा जलसेना कमान्डरमा रिटायर्ड एडमिरल अली ओजामेई र बासिस सैन्य सङ्गठनको, बासिस भन्ने यो अलग सङ्गठन, अलग सेना हो यो छुट्टै, बासिस सैन्य सङ्गठनको प्रमुखमा हुसेन तैबलाई नियुक्त गरेका छन्। यो सुरक्षा परिषदको सचिवमा अघिल्लो दिनको नियुक्ति पछि जति पनि सैन्य अधिकारीहरू अहिले नियुक्ति भएका छन् ती सबैले अमेरिका र इजरायलसँग सम्झौता गर्न नहुने, उनीहरूले यो भएको युद्धविरामको पनि विरोध गरेका थिए। उनीहरूले जो अमेरिकाले प्रस्ताव गर्यो, 40 दिनपछि जो प्रस्ताव गर्थ्यो त्यो युद्धविरामको पनि उनीहरूले विरोध गरेका थिए। छुट्टा छुट्टै युद्धबाटै समस्याको समाधान गर्नुपर्ने अडानमा सबै दृढ छन् र पहिले पनि दृढ थिए। र यो जो जारी कथित युद्धविराम छ, यद्यपि यो एकलौटी हो अमेरिकाको, यसप्रति यिनीहरूको समर्थन छैन र इरानले युद्ध रोकेकोमा यिनको चाहिँ विरोध छ पहिलेदेखि। त्यो सबै तबकाले अब इरानको सम्पूर्ण सैन्य संरचना नियन्त्रण गर्न आइपुगेको छ। भनेपछि इरानको सत्तामा पूर्ण रूपमा अमेरिका र इजरायलसँग वारपारकै युद्ध अगाडि बढाउनुपर्छ भन्ने पङ्क्ति पुगेको छ, त्यसले सबै नियन्त्रण गरेको छ।
अनि यसै बारेमा एउटा समीक्षा छ, प्रेस टिभीमा आएको छ 12 अगस्तका दिन। अब एकजनाको प्रतिक्रिया छ, जस्तो आईआरजीसीका पूर्व कमान्डर हुसेन कनानी, उनी के अरे विश्लेषक पनि हुन्। उनका अनुसार यो परिवर्तन निर्णय प्रक्रियामा तीव्रता ल्याउनु र प्रतिरोध क्षमतालाई बढाउनमा केन्द्रित छ। एउटा त निर्णय प्रक्रियामा तीव्रता, जस्तो ढिला सुस्ती हुन नदिने, किन यो 40 दिनको युद्ध पनि मूलत आईआरजीसीकै नीति र निर्णयबाट चलेको थियो, त्यसकारण आईआरजीसी हाबी हुँदै गयो। र तैपनि बीचबीचमा जस्तो निर्णय प्रक्रियामा अलिकति ढिला सुस्ती, छलफल बढी गर्ने, यो गरौँ कि त्यो गरौँ, यो चाहिँ ढिला सुस्तीलाई हटाउने र युद्धमा तीव्रता ल्याउने मुख्य कुरो यो पुनर्गठन यसमा केन्द्रित छ। यी विश्लेषकका अनुसार, हुसेन कनानीका अनुसार यसले अमेरिका इजरायल विरुद्धको आक्रामक रणनीतिको सङ्केत दिन्छ। इरान अब चाहिँ रक्षात्मक चरणमा छैन। मैले अघिल्लो केही दिन अगाडिको भिडियोमा पनि भनेको थिएँ, इरानले रणनीति बदलेको छ र अब आक्रामक रणनीतिमा गएको छ, जस्तो त्यो गरी पनि रहेको छ। जस्तो अहिले इरानले के गरिरहेको छ भन्छ भने अमेरिका वा इजरायलले हमला गरेपछि त्यसको जवाब दिने जो थियो नि इरान त्यहाँ छ। अहिले उनले हमला नगरेको अवस्थामा पनि पहिलोपटक इरानले हमला गरिरहेको छ। जस्तो अरब सागरमा कैयौँ अमेरिकन जहाजहरूमाथि अथवा चाहिँ खाडीका देशहरूमा भएका अमेरिकी संरचनामाथि अहिले पनि इरानले पहिले पहल गरेर हमला सुरु गरिरहेको छ र यो पुनर्गठन त्यस्तो आक्रामक रणनीतिलाई अगाडि बढाउने उद्देश्यले गरिएको छ। दोस्रो कुरा, नियुक्तिबाट सेनाका बीचमा राम्रो समन्वय स्थापित भएको छ। पुराना र अनुभवी सफल सबै मान्छेलाई त्यहाँ समेट्यो। अहिले चाहिँ सेनालाई एकदम मजबुत बनाइएको छ, अनुभव र क्षमताको हिसाबले एकदमै मजबुत बनाइएको छ र यिनीहरू निकै सक्षम पृष्ठभूमिका मान्छेहरू छन् जम्मै यी विश्लेषकका अनुसार। र यिनीहरूको भनाइ के छ भन्छ भने, यिनीहरूको भनाइ यो नियुक्तिको अर्को महत्त्वपूर्ण पाटो हो, अमेरिका र इजरायलसँगको युद्धलाई कूटनीतिक रूपमा मात्र हेर्नु हुँदैन, यिनको मत यो छ। किन कूटनीतिले युद्ध जित्दैन, सैन्य शक्तिका रूपमा युद्धलाई हेर्न जरुरी छ। कूटनीति पनि त्यो बेला मात्रै प्रभावकारी हुन्छ जुन बेला कुनै पनि देश युद्धमा श्रेष्ठ हुन्छ, आफ्नो हात माथि पारेको हुन्छ, त्यसको कूटनीतिले प्रभाव पार्छ र सबैले सुन्छ। हरुवाको कूटनीति कसैले पनि सुन्दैन, त्यसले काम पनि गर्दैन। इरानको त्यो मान्यता र उसले स्थापित गरेको पनि छ। जस्तो अहिले यो लडाइँपछि अरबी देशहरू, अरबी देश भनेपछि साउदी, युएई, कतार सबैले संसारभरि सुनेको त्यही हो। तर कता हराए कता, कूटनीतिक दौडामा संसारभरि इरान इरान इरान, जता पनि इरान, अरबी देशहरू, खाडी देशहरूको सबै सिद्धियो कूटनीति। किन सिद्धियो भन्छ भने फौजी शक्ति सिद्धियो। अमेरिकाले बचाउ गरेन, उनको आफ्नो केही ठुलो शक्ति थिएन, इरानले पिसिदियो। त्यसकारणले इरानको त्यो फौजी शक्तिले इरानको कूटनीतिको चाहिँ तपाईँको दुन्दुबी बजेको हो, ढोल बजेको हो। कमजोर भएको भए, इरान हारेको भए यो बच्दैन थियो। जस्तो फिलिस्तिनहरूको कुरा कतिले सुनेको छ, फिलिस्तिनको कुरा कतिले सुनेको छ, तर इरानको कुरा संसारले सुनेको छ, पुटिनको कुरा संसारले सुनेको छ। किनभने त्यो कूटनीतिलाई सफल बनाएको छ उनको सैन्य शक्तिले। अहिले पुनर्गठित जति पनि कमान्डर छन् सबैको एउटै राय यही हो अहिले यी विश्लेषकका अनुसार। र यो अमेरिकन र इजरायली हमलाले इरानलाई जुझारू राष्ट्रवादको दिशामा धकेलो। इरान राष्ट्रवादी त त्यसै पनि थिए, देशभक्त त्यसै पनि थिए, अत्यन्तै प्रतिरोधी र जुझारू राष्ट्रवादी भए इरानीहरू, इस्पात भएर निस्किए। विदेश नीति, कूटनीति, सुरक्षा अवधारणा र अन्तर्राष्ट्रिय समीकरण सबैमा इरानले आफ्नो पूर्व मान्यतामा पूर्ण रूपमा पुनर्विचार गरेको छ र नयाँ मान्यता स्थापित गरेको छ। इरानले आफै पनि गरिरहेको छ र संसारलाई त्यो दिशामा सोच्न बाध्य पनि बनाइरहेको छ। अहिले इरान त यस्तो कडी भयो, जसले चाल्ने कुनै पनि कदम माथि ध्यान दिएर अर्को कुनै देशले आफ्नो नीतिमा पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना भयो आज। र अब यो इरानको जो मैले भने नि जो अवधारणा इरानले बदल्दैछ, जुन पुनर्गठन योको महत्त्व हामीले हेर्ने के हो भन्छ भने, जस्तो इरानले भनेको छ हर्मुज जलडमरूमध्ये इरानको सुरक्षा चोक हो र हर्मुज जलडमरूमध्ये इरानको नियन्त्रणमा रहेन भने इरान सुरक्षित हुँदैन। त्यस्तो ठाउँमा छ हर्मुज। त्यस कारणले हर्मुजलाई केन्द्र बनाएर इरान चाहिँ तपाईँको अन्तिम समयमा युद्ध लड्न तयार छ, तर हर्मुज चाहिँ तपाईँको हातबाट जाने दिन अब तयार छैन। अब यो नीतिलाई अगाडि बढाउनु पर्यो। सेनाको पुनर्गठन यो कोणबाट भइरहेछ। जस्तो अर्को इरानले इजरायलको अस्तित्व मान्दैन र इजरायलले मेटाउनुपर्छ भन्छ, सुरुदेखि उसको अडान त्यही छ। त यो कोणबाट सेनाको पुनर्गठन भइरहेको छ। जस्तो विभिन्न घटनाक्रम जे विकास भइरहेछन् अहिले, अब यिनी घटनाक्रमहरू इजरायल र अमेरिकाका बिचमा बिउर्दो अविश्वास, द्वन्द्व र आरोप प्रत्यारोप पनि सुरु भइसकेको छ। अब यो बढ्दै गयो भने हुनसक्छ भोलि अमेरिका र इजरायलको बिचमा फाटै आओस्। अब आफ्नो अस्तित्व नै अब के हो भन्ने ठाउँमा चाहिँ स्थिति दुनियाँ आयो भने त फाटो पनि आउन सक्छ। त्यो बेला इरानले इजरायललाई नाभेटै पारिदिन पनि सक्छ। माने यो सबै तयारीका साथ यो सेनाको पुनर्गठन हो। इरानका विश्लेषकहरूले यही भनिरहेका छन्। यो धेरै रणनीतिक सोचबाट, धेरै पछिको रणनीतिक सोचबाट यो पुनर्गठन गरिएको छ। अब इरान त्यो इरान छैन जो इरान अमेरिका र इजरायलको युद्धभन्दा अगाडि थियो। त्यो छुट, त्यो सहुलियत, त्यो लचकता अब इरानका शत्रुहरूले कहिल्यै पनि प्राप्त गर्ने छैनन्। इरान एक खालको तयारी भनौँ। अब अमेरिका इजरायल फेरि हमला गर्ला नगर्लान्, उनको पनि आफ्नो तयारी छ। तर इरान यो सैन्य पुनर्गठन हेर्दा सिङ्गो पृथ्वी हल्लाउने एउटा तयारीमा, जसले यो दुनियाँ सबै डगमगाउँछ, त्यो तयारीमा इरान घनीभूत ढङ्गले लागेको छ। हतियार उत्पादन, निर्माण, नयाँ प्रविधिको प्रयोग र सेनाको एकीकरण, त्यो पनि अत्यन्तै दृढ सङ्कल्पित नेतृत्वबाट सेनाको एकीकरण, यो सबै तयारीमा इरान लागेको हुनाले केही समयपछि यदि अमेरिका र इजरायलले फेरि हात हाले भने अबको परिदृश्यले सिङ्गो संसार कम्पायमान बन्नेछ र योभन्दा अगाडि जो युद्धका बाध्यता त्यसका असर हामीले पश्चिमी एसियामा देख्यौँ। अब त्यतिमा मात्र यो किमार्थ अब सीमित रहने छैन भन्ने कुरामा अब कुनै पनि शङ्का देखिँदैन। मोज्तबा खोमेनीको यो सेनामा सुधारको प्रक्रिया हेर्दा।